यो क्लासमा यो लिनियर प्रोग्रामिङको सिम्प्लेक्स मेथडको क्वेसन सल्भ गर्ने क्रममा छु र मसँग यहाँनिर एउटा क्वेसन छ जुन तपाईँले बोर्डमा देख्न सक्नुहुन्छ। म्याक्सिमाइज हुनेछ z equals to 3x1 plus 2x2 plus 5x3 subjected to x1 plus x2 plus x3 is less than equal to 9, 2x1 plus 3x2 plus 5x3 is less than equal to 30, 2x1 minus x2 minus x3 is less than equal to 8 भनेको छ, where x1 x2 x3 is greater than equal to 0। मैले यसको पार्टहरू हैन क्वेसन सल्भ गर्दै क्रममा योभन्दा प्रिभियस क्लासहरूमा यस्तै रिलेटेड क्वेसन सल्भ गरिसकेको छु। अब तपाईँले त्यो फलो गर्दै स्टेप 1 देखि आउँदै जानुभएको हो भने मलाई जहाँसम्म लाग्छ यो क्वेसन तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। यदि छैन भने पार्ट 1 देखि हेर्नुहोस्, बेस्ट हुन्छ। र तपाईँले एउटा सजेसन भनौँ, तपाईँले जसको फलो गर्दा पनि है प्रब्लम सल्भ गर्दा सिधै नारो तपाईँले हेर्दै हुनुहुन्छ भने है एकदम बेसिक लेभलदेखि आउँदैन भने, कन्सेप्ट क्लियर छैन भने तपाईँ के गर्नुहोस् भने जो कोहीलाई फलो गर्नुहुन्छ, जसको भिडियो हेर्दै तपाईँले सिक्दै हुनुहुन्छ त्यो स्टार्टिङदेखि हेर्नुहोस् कि धेरैवटा भिडियो हेर्दाखेरिमै बुझिन्छ भन्ने होइन, धेरैजनाको हेरेर मात्र बुझ्ने कन्डिसन होइन। जुनलाई एउटा बेस्ट आफूलाई बुझ्न सक्छ जस्तो लाग्छ त्यसको चाहिँ बेसदेखि नै तपाईँ के गर्नुहोस्, भिडियो हेर्नुहोस्, अनि त्यसपछि बल्ल बुझिन्छ कि एउटाको अलिकति पाटो हेर्नुहुन्छ, अर्को अलिकति पाटो हेर्नुहुन्छ भने क्वेसन सल्भ गर्न सकिँदैन, किनभने सबैले बुझाउने टेक्निक डिफ्रेन्ट डिफ्रेन्ट वेमा हुन्छ। जुन मैले बुझाएर आउँछु त्यो अरूले नहुन सक्छ। त्यही पार्ट 1 देखि हेर्नुहोस् यदि यो क्वेसन सल्भ गर्न लागिरहनु भएको छ र फर्स्टमा यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ, नत्र यदि तपाईँले पहिल्यै पार्टहरू हेरिसक्नु भएको छ भने तपाईँ सक्नुहुन्छ यो क्वेसन मजाले सल्भ गर्न। त्यही सँगसँगै गरौँ। हेर्नुहोस् यहाँनिर के छ भन्दा म्याक्सिमाइज गर्नुपर्ने छ र यो सबै सिम्बल के छ लेस देन इक्वल टु नै भएको छ। मैले पार्ट 1मा इन्ट्रोडक्सन दिएको थिएँ, पार्ट 2मा एउटा बेसिक टाइपको क्वेसन सल्भ गरेको थिएँ जसमा लेस देन इक्वल टु नै सिम्बल थियो। त्यसपछि सेकेन्ड पार्टमा पनि लेस देन इक्वल टु नै मात्र सिम्बल भएको मैले गरेको थिएँ र यो थर्ड पार्ट हुँदैछ, यसमा पनि मैले के हुन्छ लेस देन इक्वल टु नै सिम्बल छ। यसरी यसपछिको नेक्स्ट क्लासमा चाहिँ म मिक्स्ड सिम्बल भएको र म्याक्सिमाइजेसन अनि मिनिमाइजेसन क्वेसन गर्छु। अहिले चाहिँ यो बेस बनाउनको लागि मैले कन्डिसन गर्दा यो स्टेपसम्म आइपुग्दा मलाई जहाँसम्म लाग्छ यदि फर्स्ट त के हेर्नुहुन्छ भने तपाईँले मजाले क्वेसन सल्भ गर्न सक्ने हुनुहुन्छ है। त्यसपछि यसमा अलिअलि आउने भेरिएसन भनेको त त्यसले खासै फरक पर्दैन, त्यो भनेको एक दुईवटा क्वेसन सल्भ गरेपछि त्यसलाई कस्तो गर्नुपर्छ हामीलाई थाहा भइसकेको हुन्छ। तर अब यो क्वेसन सल्भ गर्दैछु। सल्भ गर्नुभन्दा पहिला यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नुहोस् र भिडियो अन्त्यसम्म हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन, कस्तो लाग्यो तल कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। अब यसको म यसमा के एड गर्नु पर्यो, यसमा S1, यसमा S2 र यसमा S3 slack variable add गर्नु पर्यो। किन? किनभने less than equal to symbol छ। अब यसलाई म के गर्छु भने यो S1 S2 S3 symbol add गरेर सबैमा सबै भेराबल पनि बनाउने भनेको स्ट्यान्डर्ड फर्ममा लेख्छु र इनिसियल टेबल पनि बनाउँछु। तपाईँहरू पनि भिडियोलाई पज गर्नुहोस् अनि त्यसपछि त्यहाँसम्म लेख्नुहोस्, मिल्यो कि मिलेन चेक गरौँ अनि अगाडि बढौँ। यसरी गर्दा के हुन्छ भने तपाईँको गर्ने बानी पनि बढ्छ र तपाईँले क्वेसन सल्भ गर्न सजिलो पनि हुन्छ। अब मैले यसमा फर्स्ट कन्सट्रेन्टमा S1 थपेँ, सेकेन्डमा S2 थपेँ, थर्डमा S3 थपेँ, हो खास मेन चाहिँ। तर अब यसलाई सबैमा भेराबल बनाउने भन्ने मैले पहिलेदेखि भनिरहेको छु भनेपछि यहाँनिर जुन जुन थपेको त्यसलाई चाहिँ मैले 1 कोफिसियन्ट भयो, यसको कोफिसियन्ट 1 छ, अरू नथपे भनेको यो 0, यसमा यो 0 छ, यो 0 छ, यो 0 छ, यसमा S3 थप्यो, यसमा S2 थप्यो, यसमा S1 थप्यो होइन। भनेपछि यो प्याटर्न भयो जेडमा यसरी बनायो, जुन हामीले प्रिभियस क्लासदेखि यो कुरा गर्दै आएको। यदि हेर्नु भएको छैन भने बुझ्नु भएन होला, फर्स्ट पार्टदेखि हेर्नुहोस् मजाले बुझ्नुहुन्छ एलपिपी है, सिम्प्लेक्स मेथडबाट केही गाह्रो छैन। म इच एन्ड एभ्री पोइन्ट सानो सानो पोइन्टदेखि नै मैले एकदम एक्सप्लेन गरिदिरहेको छु। अब यहाँनिर छ जेड जे निकाल्न परेको छ, जेड जे कसरी निकाल्छ हामीलाई थाहा छ, 0 इन्टु 1। अब यो 0 0 0 कसरी आयो भन्दा यो S1 S2 S3 थपेको, फर्स्टमा S1 थपेको, सेकेन्डमा S2 थपेको, थर्डमा S3 थपेको, त्यहाँ S1 थपेको, S2 थपेको, S3। यो त कसरी आउँछ तपाईँलाई थाहा छँदैछ, X1 X2 X3 S1 S2 S3 यो भएको जेडमा भएको भेराबल लेख्या हो सिजेडमा। अनि यो कोफिसियन्ट 3 2 5 0 0 0, यो X1 X2 X3 S1 S2 S3 को यो है बेसिक भेराबल भनेको S1 S2 S3 थपेको मैले यतापट्टि साइडमा चाहिँ यो बेसिक भेराबल भनेको X1 X2 X3 भइहाल्यो। अब यो 1 1 1 भनेको यसको 1 1 1 यता भन्दा नि हुन्छ, यो मैले 1 1 1 1 0 0, यसमा 2 3 5 0 0 0 1 0, यसमा 2 -1 -1 0 0, अनि फेरि यहाँनिर माइनस x1, यहाँ भएर फेरि छुट्याउनु होला 2 x1 minus x1 फेरि 1 मात्र लेख्नु होला है, यो कोफिसियन्ट सहित सिम्बल सहित लेख्नु पऱ्यो नि, यसरी भयो। अब यो S1 S2 S3 को आफूभन्दा माथिको लेख्ने भने त्यो तपाईँको 0 0 छ, यो 0 0। अब 0 into 1 plus 0 into 2 plus 0 into 2 भनेको 0, 0 into 1 plus 0 into 3 into 0 into यो 0, यो पनि 0, यो पनि 0, यो पनि 0, यो पनि 0। कसरी आउँछ एकदम डिटेलली बुझ्नु मन लाग्छ नि प्रिभियस क्लासहरूको है, जुन मैले लिङ्क तल प्रोभाइड गर्दैछु यो हेर्नु होला। अब यहाँनिर जेड जे माइनस सी त 0 माइनस 3 भनेको माइनस 3, 0 माइनस 2 भनेको माइनस 2, 0 माइनस 5 भनेको माइनस 5, यो 0, यो 0, यो 0। मोस्ट नेगेटिभ कुन भयो? माइनस 5 मोस्ट नेगेटिभ भनेपछि since minus 5 is most negative, So C3 is key column अथवा पाइभट कोलम भन्न पाइयो। अब यहाँनिर रेसियो निकाल्दा डिभाइड गर्ने भनेपछि यो की कोलम भनेको यो भयो होइन, भनेपछि अब यहाँ डिभाइड गर्दा 9 डिभाइड बाई 1 भनेको 9 भयो, 30 डिभाइड बाई 5 भनेको 6 भयो र यो 8 डिभाइड बाई -1 भनेको -8 भयो। की कोलम निस्किसकेपछि कन्सट्यान्ट भ्यालुलाई करस्पोन्डिङले डिभाइड गर्ने भने सबभन्दा सानो कुन आउँछ? 6 आउँछ। भनेपछि जुन 6 मिनिमम पनि होइन, भनेपछि अहिले यहाँ 6 मिनिमम हो। भनेपछि अब यो चाहिँ के भयो त? कि रो भयो, दुईवटाको यो भनेपछि यो 5 चाहिँ के भयो त? करस्पोन्डिङ एलिमेन्ट्स 5ले डिभाइड गर्दा भनेपछि and 6 is minimum ratio, so corresponding value 5 is key elements. म चाहिँ यहाँ की एलिमेन्ट्स यहाँबाट सुरुवात गर्नुपर्ने भयो यो 5 ल। तपाईँहरूले लेखेको र मैले गरेको सेम छ त, मिल्यो? जुन अघि मैले भिडियोलाई पज गरेर आफूले लेख्नुहोस् अनि कम्पेयर गर्नु भनेको थियो, भनेपछि यहाँसम्म पुग्यो है त। 5 भयो। अब यसलाई भनेको कुन रो छ त? सेकेन्ड रो। भनेपछि रो टूलाई के गर्नु पर्यो त? न्यू रो टू। भनेपछि ओल्ड रो टूलाई के गर्नु पर्यो? कतिले मल्टिप्लाई गर्नु पर्यो त 5लाई 1 बनाउनलाई? 1 बाई 5। ओके है, भनेपछि यदि 1 बाई 5 बनायो भए मिल्यो। पछि 5 छ, 5लाई मल्टिप्लाई गरेर बनाउनु पऱ्यो भनेपछि 1 बाई, त्यसकै रेसिप्रोकली भन्दैछु मैले। पछि यहाँनिर आउनुभयो 1 by 5 into 2, 1 by 5 into 3, 1 by 5 into 5, 1 by 5 into 0, 1 by 5 into 1, 1 by 5 into 0 र 1 बाई 5 इन्टु 30। एउटाले मात्र गर्ने होइन है, यसलाई चाहिँ हेर्ने हो, यसलाई 1 बनाउने हो। यसलाई 1 बनाउँदा जे गर्नु पऱ्यो अरूलाई नि त्यही अनुसार गर्ने हो, तर 1 चाहिँ बनाउने यसलाई हो, अरू चाहिँ जस्तो हुन्छ एज it is त्यही अनुसारको चाहिँ काम गर्दै जाने। भनेपछि यो भनेको 2 बाई 5, यो भनेको 3 बाई 5, यो भनेको 1, यो भनेको 0, यो भनेको 1 बाई 5, यो भनेको 0 र यो भनेको 6। अब यो 1 बनाउने बित्तिकै मैले के भनेको छु प्रिभियस क्लास त्यही भनिरहेको छु। अब रिमेनिङ इलिमेन्ट्सलाई चाहिँ के बनाउनु पऱ्यो? 0 बनाउनु पर्छ। भनेपछि रिमेनिङ इलिमेन्ट्स भनेको एउटा यो 1, अर्को यो 1। अनि यहाँ याद गर्नुपर्ने कुरा के भन्दा यो नेगेटिभमा आइसी रेसियो कहिले पनि हेर्दैन। सपोज यहाँनिर हाम्रो 10 भइदिएको भयो यहाँ, अनि यहाँनिर चाहिँ -8 भएको सानो यो भन्ने होइन है, फेरि नेगेटिभ हामीको रेसियो लिँदैनौँ, नेगेटिभ रेसियो नै लिँदैन कहिले पनि, इन्फाइनाइट र नेगेटिभ रेसियो हामी त लिँदैन। अब यसलाई 0 बनाउनु पऱ्यो भनेपछि न्यू R1 भनेपछि ओल्ड R1 minus, है मैले प्रिभियस क्लासमा पनि सिकाएको छु खास कसरी 0 बनाउने भनेर। जे एलिमेन्ट छ त्यसले नै मल्टिप्लाई गर्दै हुन्छ नि। अब यहाँ माइनस न्यू एकैछिन मैले कसरी लेखेँ त न्यू are, अघि मैले बनाएको त 2लाई हो, यो त घटाउने हो। अब कतिले चाहिँ घटाउने त भन्दा यहाँ जस्तै न्यू R1 कति छ त? Old R1 1 1 1 0 0 0 9। यो माइनस त गर्ने हो के, किनभने दुईवटा सिम्बल डिफ्रेन्ट छ यहाँ। अब यो न्यू R1 कति भनेको छ त? 2 by 5 3 by 5 1 0 1 by 5 0 6। अब मलाई 0 बनाउनु पऱ्यो, यो 1 2 3 थर्डको 1 2 3 भनेपछि यो त 0 अलरेडी भइरहेछ, घटाउने बित्तिकै 0 भइहाल्यो भनेपछि 1ले मात्र मल्टिप्लाई गऱ्यो भने भयो। यदि यहाँ 2 भएको भए 2ले मल्टिप्लाई गर्थ्यो, यहाँ जति हुन्छ यो अघि हामीले बनाएकोले त्यतिले नै मल्टिप्लाई गर्ने। मैले धेरैचोटि भनिसकेको छु तपाईँहरूलाई, लगभग अब त सल्भ गर्न सक्नुहुन्छ भन्ने भइसक्यो मलाई। अनि पछि अब यो 0 भयो, यो -1 बाई 5 भयो, यो 0 भयो, यो 3 भयो। त्यसपछि अर्को न्यू R3 निकाल्नु पऱ्यो। न्यू R3 भनेको यो पार्ट। अब यसमा ओल्ड R3, अब यहाँ माइनसै गरे पनि भयो हुन त, अनि यहाँनिर ल्याएर यो घटाउनलाई के गर्नु पऱ्यो? यहाँ अलरेडी नेगेटिभ छ एउटा, तर यहाँ ल्याएर जोड्दै 1 जोड्दै हुने भयो खास, अथवा माइनस माइनस 1 गरे पनि हुन्छ भन्ने हो। जसरी भन्दा पनि हुन्छ, माइनस माइनस फेरि प्लसै हो, तर सिम्बल डिफ्रेन्स भने चाहिँ जोड्दा पनि भन्न मिलिहाल्यो होइन। भनेपछि म जोडेँ भन्ने कुरा त्यसलाई R3मा कति गर्नु पऱ्यो त? न्यू R2, किनभने जोडे मात्र हुन्छ, यहाँ 1 भइसकेको छ, यो 1 यहाँ जोड्दाखेरि -1 प्लस 1 गर्दा 1 भयो।
अथवा माइनस वान माइनस माइनसैले गर्दा पनि हुन्छ। यदि यसले लेख्नु चाहिँ यस्तो माइनस अनि माइनस वान यस्तो लेख्दा पनि मिल्यो कुरो। अहिले चाहिँ माइनस माइनस प्लस हुन्छ, त्यही भएर मैले प्लस लेखेँ। ओल्ड are three कति छ त? 2 -1 -1 0 0 1 8 भयो। अब प्लस मैले प्लस गर्दै पछि कति भयो त? 2 by 5 3 by 5 1 0 1 by 5 0 6, अनि पछि यो त 10 भयो। 10 एलसिएम होइन 12 बाई 5 भयो। यो भनेको 5 माइनस 5 माइनस प्लस भनेको माइनस 2 बाई 5 भयो। यो भनेको 0 भयो, यो भनेको 0 भयो, यसलाई त 0 बनाउनु परेको थियो। अनि यो भनेको 1 बाई 5 भयो, यो भनेको 1 भयो, यो 14 भयो। यसरी मैले के गरेँ भन्दा यो न्यू होइन जुन भ्यालु निकालेँ यसबाट अब यसलाई हामीले टेबलमा लेखौँ है, टेबलमा लेखौँ, त्यसपछि फर्दर काम गरौँला। अब यो जुन मैले new R2 R1 R3 निकालेको थिएँ यसलाई मैले टेबलमा राखेँ। भनेपछि यो टेबल कुन भयो त? टेबल सेकेन्ड टेबल हो। भनेपछि अब तपाईँहरूले नै राख्नु होला है, मैले चेक गर्नु भनेको थिएँ। भनेपछि अब यो यसमा मैले कुनलाई चाहिँ 1 बनाएको भन्दा यो ठाउँको लागि 1 बनायो भनेपछि यो ठाउँमा 1 आयो, तर यसको सिधा माथि एक्स थ्री यहाँ आयो र एक्स थ्री यहाँ आयो, अनि यहाँनिर एक्स थ्रीको के छ त कोएफिसिएन्ट 5 थियो, त्यहाँबाट यहाँ 5 आएको। अब अरू बाँकी काम त के गर्यो सबै सेम गर्यो। जस्तै आर वानको ठाउँमा यहाँनिर 3 by 5 2 by 5 0 1 -1 by 5 0 3 थियो, 3 2 बाई 5 0 1मा यसरी राख्यो। अनि यो are two new यहाँ बनायो 2 by 5 3 by 5 1 यसरी राख्यो। यो कन्डिसन कपी मात्र गर्यो। अब यहाँ गरे जस्तै जेड चाहिँ निकाल्दा 0 into 3 by 5 plus 5 into 2 by 5 plus 0 into 12 by 5 गर्दा 2 आएको, 0 into 2 by 5 plus 5 into 3 by 5 plus 0 into गर्दा 3 आएको। यो जुन मैले प्रिभियस क्लासदेखि नै भन्दै आइरहेको त्यही भएर मैले यसलाई डाइरेक्ट लेखाइदिएँ, एक्सप्लेन गरेँ। अब जेड जे माइनस सी भनेको 2 माइनस 3 गर्दा -1, 3 माइनस 2 गर्दा 1, पछि एउटा अझै यो नेगेटिभ आइरहेको छ भनेपछि सोल्युसन अप्टिमल भएको छैन। भनेपछि अब यो हाम्रो लागि के भयो त? यो कोलम भनेको हाम्रो लागि की कोलम भयो -1 भनेपछि। अनि रेसियो निकाल्दा अब कति भयो त? 3 डिभाइड बाई 3 बाई 5 भनेको 5 भयो। त्यसपछि यसको लागि कुरा गर्दा 6 डिभाइड बाई 2 बाई 5 भन्दा कति आयो? 15 आयो। र यसको लागि कुरा गर्दा कति भयो त? 14 डिभाइड बाई 12 बाई 5 गर्दा यो कति हुने भयो त? यसको भ्यालु आउने भयो 70 बाई 12 भनेको 70 बाई 12 भनेको 5.83। अनि सबभन्दा सानो कुन भयो त? यो 5 मिनिमम भयो। तर अब यो 5को करस्पोन्डिङ भनेको यो 3 बाई 5 भनेपछि यो हामीलाई के भयो त? यसलाई की एलिमेन्ट्स भयो। मैले अब यसलाई डिटेल एक्सप्लेन गरिनँ किनभने यो लेन्थी हुन्छ, जति एक्सप्लेन गरेँ त्यति नै। मैले प्रिभियस क्लासमा त किन यो गरिरहेको थिएँ। त तिनवटा क्वेसन त मैले योभन्दा अगाडि नै, दुईवटा क्वेसन त्योभन्दा अगाडि नै यही बेसिक टाइपको सल्भ गराइसकेको छु। त्यस्तो कन्सेप्टहरू आउँदैन भने चाहिँ त्यो क्लासलाई प्रिफर गर्नु, त्यो क्लास फलो गर्नु, बुझिन्छ मजाले है। अब यो 3 बाई 5लाई के गर्नु पऱ्यो? मैले 1 बनाउनु पऱ्यो। भनेपछि अब हाम्रो काम सुरुवात यहाँबाट हुन्छ। अनि यो 3 बाई 5लाई 1 बनाएपछि ए अनुसार सबै चेन्ज हुन्छ। अनि यो दुइटालाई के गर्नु पऱ्यो? 0 बनाउनु पऱ्यो, जुन हामीले यो अघिल्लो स्टेपमा पनि गरे। भनेपछि अब यो 3 बाई 5लाई 1 बनाउनु कतिले मल्टिप्लाई गर्नु पऱ्यो भन्दा यसको रेसिप्रोकल 5 बाई 3ले, 5 बाई 3ले रेसिप्रोकल गरेपछि यो मल्टिप्लाई गरेपछि यो भ्यालु आउँछ। अनि त्यसपछि यसलाई 0 बनाउँ। ल तपाईँहरू पहिला सल्भ गर्नुहोस्, भिडियो पज गर्नुहोस्, मिल्छ कि मिल्दैन चेक गर्नुहोस्। ल अब यो की रोलाई 3 बाई 5 भएकोलाई 1 बनाउन 5 बाई 3ले मल्टिप्लाई गरेँ भनेपछि 5 by 3 into 3 by 5, 5 by 3 into 2 by 5, 5 by 3 into 0, 5 by 3 into 1, 5 by 3 into minus 1 by 5, minus 5 by 3 into 0 र 5 बाई 3 इन्टु 3 गर्दाखेरि आयो 1, 2 by 3, 0, 5 by 3, minus 1 by 3, 0 र 5 भनेपछि यो नयाँ आइसक्यो। यसलाई र यसलाई 0 बनाउनु पऱ्यो। भनेपछि यसलाई र यसलाई 0 बनाउनु कति गर्नु पर्छ? यहाँ 2 बाई 5 छ भनेपछि यसलाई, भनेपछि यहाँनिर 1 हो, 1लाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो अब? 2 बाई 5ले। त्यही भएर न्यू are two भनेको old R two, old R two भनेको कति भयो त? 2 by 5 minus new R one भने त 1 हो होइन। अब यसलाई पनि कतिले मल्टिप्लाई गर्नु पर्छ? 2 बाई 5लाई 0 बनाउनु त अब यो 1ले मात्र माइनस गर्दा भएन, भनेपछि 2 बाई 5 नै हुनु पऱ्यो। अनि बल्ल यो 0 हो भनेपछि यसलाई 2 बाई 5ले गर्नु पऱ्यो। अब यसरी नै सबैलाई गर्नु पऱ्यो। भनेपछि यहाँनिर 3 by 5 minus 2 by 5 into 2 by 3 भनेपछि अब सबै यो राख्दै गयो भने कति भयो? त्यो 1 भयो, त्यसपछि 0 भयो, त्यसपछि अनि 1/5 भयो, त्यसपछि 0 भयो, त्यसपछि 6 भयो, माइनस 2/5 इन्टु सबैमा 2/5 ले गर्ने हो। अब 1 र 2/3 त भइसक्यो, यहाँ 0को ठाउँ भयो, यो 5/3 को ठाउँ भयो, यो माइनस 1/3 को ठाउँ भयो, यो 0को ठाउँ भयो, यो 5को ठाउँ भयो। यसको सिम्प्लिफाई गर्नु पऱ्यो। अनि फेरि यसलाई गर्दाखेरि कति भयो त? यहाँनिर न्यू आर थ्री भनेको old R three minus new R one हो। न्यू आर वानलाई कतिले मल्टिप्लाई गर्ने त्यसलाई? अन्त ओल्ड आर वान चाहिँ हामीसँग कति छ? Old R three 12/5 minus, अब यहाँनिर न्यू आर वान भने त 1 मात्र भयो, भनेपछि अब वानलाई 12/5 बनाउनु कतिले मल्टिप्लाई गर्नु पऱ्यो? 12/5ले। भनेपछि यहाँ कति गर्नु पऱ्यो? 12/5ले। भनेपछि यसरी सबैलाई गर्नु पर्ने यहाँ minus 2/5, 0 0, 1/5, 1, 14, minus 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 12/5 into सबैलाई 12/5ले मल्टिप्लाई गर्ने हो, 12/5 इन्टु 12/5, यो 14 भयो होइन। पछि अब यो भ्यालु कति त? 1 सुरुवातमा भइसक्यो, 2/3, 0, 5/3, माइनस 1/3, 0, 5। यसरी यसको सल्भ गरौँ, यो त 0 भइहाल्यो। भनेपछि यसको पनि भरौँ, भनेपछि यसको भर्दा आउने भयो यो 1/3 हुन्छ। है सल्भ चाहिँ गर्नु है, अब मैले धेरै क्वेसन गराइसकेँ, त्यही भएर यसलाई मैले 0, यो भयो 0, 1/3, 1, माइनस 1/3, 0 पछि 5/3 होला है, यो 5/3 यसरी लेखौँ न। अब मैले यसलाई सल्भ गरेँ है, सल्भ गर्दा चाहिँ 0, 1/3, 1, माइनस 1/3, 1/3, 0, 4, 0, माइनस 2 यसरी आयो। जुन मैले कसरी सल्भ गर्ने त मैले भनिहालेँ नि, मैले सल्भ चाहिँ गरेर देखाइदिनँ, अब तपाईँहरू सल्भ गर्न सकिहाल्नुहुन्छ। अब यसमा भ्यालु टेबल पनि बनाएँ है मैले, टेबलमा भ्यालु पनि यो मैले सबै भरिसकेँ होइन। रो वानको 1, 2/3, 0, 5/3, माइनस 1/3 गरेर 5 भरेँ, रो टूको भयो, रो थ्रीको भयो। अहिले मैले 1 बनाएको कुनलाई? 1 बनाएको यो ठाउँको फर्स्ट ठाउँको, पछि यसको सिधा माथि कुन थियो त? एक्स वान थियो, त्यो यो एक्स वान आयो। अघि नै बनाएको चाहिँ कुनलाई हो त? अघि बनाएको यो ठाउँ हो, यहाँ ठाउँमा 5 थियो भनेपछि यो ठाउँको एक्स थ्री त अघि पनि छँदै थियो है। भनेपछि त्यो एक्स वान र एक्स थ्री भइहाल्यो। यसमा 1 बनाएको ठाउँ छैन भनेपछि यो एस थ्रीको एस थ्री नै हो। अब यसरी भरिसकेपछि यहाँनिर एक्स वानको कति भयो त? एक्स वानको कोएफिसिएन्ट भनेको यो एक्स वानलाई यसलाई 1 बनायो भने चाहिँ यो 3 भयो, यो एक्स थ्री पहिल्यै थियो भनेपछि यसको कति भयो त? 5 भयो, अनि यो कति भयो त? यो 0को 0 नै भयो यसको त माथि। पछि 3 इन्टु 1 यो 3 भयो, यो 3 into 2/3 plus 5 into 1/3 गर्दा यो 11/3 भयो, 3 into 0 plus 5 into 1 plus गर्दा यो 5 भयो। अब यो चाहिँ सल्भ चाहिँ मैले डाइरेक्ट लेख्दै है, यो 5/3 भयो, सिकाइसकेको छु स्टेप, यो 2/3 भयो र यो 0 भयो। अब माइनस गरौँ, जेड जे माइनस सिक्स गर्दा 3 माइनस 3 भनेको यो 0 भयो, 11 माइनस 3 2 गर्दा यो हुने भयो 5/3, यो 0 हुने भयो, यो 5/3 हुने भयो, यो 2/3 हुने भयो र यो 0 हुने भयो। जेड जे माइनस सी जे के भयो? ग्रेटर देन इक्वल टु 0 आयो, सोल्युसन is optimal भयो। अप्टिमल भयो भनेपछि अब यहाँनिर जेड म्याक्स निकाल्दा हामी कसरी मल्टिप्लाई गर्ने सिकाएको थिएँ मैले, 3 into 5 plus 5 into 4 plus 0 into 2 भनेपछि 3 into 5 plus 5 into 4 plus 0 into गर्दा यो 35 भयो। भनेपछि देयरफोर जेड म्याक्स भनेको कति भयो त? इक्वल्स टु 35 एट कति त? X one equals to 3, so x one equals to 5, अब करस्पोन्डिङ कन्सट्यान्ट हेर्नु भयो। अब एक्स टूको भ्यालु आएको छ यहाँ, एक्स टूको भ्यालु आएको छैन भनेपछि एक्स टू कति हुँदा? 0 हुँदा, एन्ड एक्स थ्री आएको छ, एक्स थ्री चाहिँ कति हुँदा? एक्स थ्री 4 हुँदा। यति लेखेको। अब यहाँ एस वान एस टू मेन्सन गरेर चाहिँ एस थ्रीको भ्यालु चाहिँ 2 हुँदा भनेर लेख्नु पनि मिल्यो। भनेपछि यो कन्डिसन अनुसार चाहिँ म्याक्सिमाइजेसन सल्भ गरेको मैले म्याक्सिमाइजेसनको लगभग यो एउटै सिम्बल भएको, less than equal to symbol भएको चाहिँ मैले यति गर्न जानिन्छ भने मजाले गर्न सकिन्छ। अब यसमा greater than or equal to symbol भएको, इक्वल टु भएको जुन मिक्स टाइपको हुन्छ त्यो मैले गर्न बाँकी छ, जुन म नेक्स्ट क्वेसनमा है, नेक्स्ट क्वेसन चाहिँ मेरो त्यो हुन्छ र म अबको नेक्स्ट क्लासको भिडियोमा चाहिँ त्यो क्वेसन सल्भ गर्छु, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु। यति भन्दै यो क्लासलाई मैले सकेँ। Thank you.